अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो सगरमाथा समाचार साथ। आदरणीय दर्शकवृन्द, यही मे महिनाको 1 तारिक Nepal Educational and Culture Center Management कमिटीको आयोजनामा नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टरको नयाँ प्राङ्गण बेल्सभिल मेरील्यान्डमा श्री सत्यनारायणको पूजा सम्पन्न भएको थियो। त अब प्रस्तुत छन् उक्त कार्यक्रमका केही झलकहरू।
यही अप्रेल 24 तारिक आइतबार Nepal Educational and Cultural Center Management कमिटीको आयोजनामा एनइसिसीको नयाँ प्राङ्गण बेल्सभिल मेरील्यान्डमा श्री सत्यनारायण पूजाको आयोजना गरिएको थियो। एनइसिसीका स्वयंसेवक सरोज प्रजापतिको अगुवाईमा आयोजित उक्त पूजामा डिसी, भर्जिनिया, मेरील्यान्ड वरपर बसोबास गर्ने उल्लेखनीय श्रद्धालु भक्तजनहरूको सहभागिता रहेको थियो। नेपाली पशुपतिनाथ तथा बुद्ध मन्दिरका पण्डित श्रीधर गेवालीले उक्त पूजा विधिवत रूपमा सम्पन्न गराउनु भएको थियो।
अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो Nepal Educational and Culture Center Management कमिटीको आयोजनामा सम्पन्न श्री सत्यनारायणको पूजाका केही झलकहरू। आदरणीय दर्शकवृन्द, Baltimore Association of Nepalese in America बानाले गत आइतबार मे 8 तारिकका दिन बाल्टिमोर मेरील्यान्डमा नेपाली नयाँ वर्ष विक्रम सम्वत 2068 भव्यताका साथ मनाएको थियो। त अब प्रस्तुत छन् उक्त कार्यक्रमका केही झलकहरू।
गत आइतबार मे 8 तारिक Baltimore Association of Nepalese in America बानाले नेपाली नयाँ वर्ष 2068 एक विशेष कार्यक्रमको आयोजना गरी भव्यताका साथ मनाएको थियो। उक्त कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट गरिएको थियो। बानाले गरेको उक्त नयाँ वर्ष कार्यक्रममा डिसी, भर्जिनिया, मेरील्यान्ड लगायत अन्य राज्यबाट समेत उल्लेख्य समूहहरूको सहभागिता रहेको थियो। मानौ कि बानाको इतिहासमै सबैभन्दा बढी व्यक्तिहरूको सहभागिता रहेको कुरा केही बाल्टिमोरवासीहरूले समेत बताएका थिए। सो कार्यक्रममा आयोजकको अनुरोधमा सबैले ढाका टोपी समेत लगाएका थिए। बानाका महासचिव प्रभु थापाले सञ्चालन गर्नुभएको उक्त कार्यक्रमको सभापतित्व गर्नुभएको थियो बानाका अध्यक्ष विजय श्रेष्ठले। अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रमका अन्य मञ्चासीन व्यक्तित्वहरूमा हुनुहुन्थ्यो मेरील्यान्ड तथा पेन्सिल्भेनियाका लागि मानार्थ नेपाली वाणिज्य दूत प्रेमराजा महत, वरिष्ठ लोकगायक कुमार बस्नेत। उक्त कार्यक्रममा बानाका उपाध्यक्ष ओम तुलाचनले त्यहाँ उपस्थित सबैलाई स्वागत गर्नुभएको थियो। सो कार्यक्रममा मानार्थ वाणिज्य दूत प्रेमराजा महतले नयाँ वर्षको शुभकामना दिँदै आफू बाल्टिमोरवासी भएकोमा गौरवान्वित भएको बताउनु भएको थियो। उक्त कार्यक्रममा एएनएका अध्यक्ष सिमोन ढुङ्गानाले एएनएका तर्फबाट शुभकामना व्यक्त गर्नुभएको थियो। त्यसैगरी महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले शुभकामना व्यक्त गर्दै आफू उक्त कार्यक्रममा सरेक हुन पाएकोमा खुसी व्यक्त समेत गर्नुभयो। उक्त औपचारिक कार्यक्रमको अन्त्यमा बानाका अध्यक्ष विजय श्रेष्ठले नयाँ वर्षको शुभकामना दिँदै त्यहाँ उपस्थित सबैलाई धन्यवाद दिनुभएको थियो। उक्त कार्यक्रम विशेष रूपमा तयारी तथा प्राविधिक हिसाबले पनि व्यवस्थित देखिएको थियो। सो कार्यक्रममा प्राय सबैजसो सङ्घ संस्थाका प्रतिनिधिहरू तथा समाजका सबै प्रतिष्ठित व्यक्तिहरूले नयाँ वर्षको शुभकामना दिँदै उक्त कार्यक्रमको उद्घोषण समेत गरेका थिए।
अवसरमा नेपालका वरिष्ठ लोकगायक कुमार बस्नेत तथा बानाका संस्थापक सदस्य गणेश मलेगुलाई बानाका तर्फबाट सम्मान समेत गरिएको थियो। अहिलेसम्म बाल्टिमोर नेपाली समुदायमा भएका कार्यक्रमहरूको तुलनामा सो कार्यक्रम उत्कृष्ट रहेको थियो। उक्त कार्यक्रममा विभिन्न स्थानीय तथा आगन्तुक बालबालिकाहरू लगायतका कलाकारहरूले आआफ्ना कला समेत प्रस्तुत गरेका थिए।
बाणाको प्रोग्राममा गएर खाएर आएछ टन्न, त्यहाँदेखि के भएको के भएको, पेट दुखेर निको भएको छैन।
ओहो, तेरिका के भएको त यस्तो? के के खायो त हो? के के खायो मनुवाले?
खै के के खायो खायो टन्न खाथ्यो। त्यहाँदेखि
कसकोमा पार्टी गएको नि? कसकोमा पार्टी गएको यस्तो?
विजय अङ्कलको घरमा।
ए।
अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो बानाको नेपाली नयाँ वर्ष कार्यक्रमका केही झलकहरू। आदरणीय दर्शकवृन्द, हामीसँग नाजाको चौथो वार्षिक सम्मेलन, बालबालिकाहरूको कला प्रस्तुति, नेवा अर्गनाइजेसन अफ अमेरिकाको माया चलचित्र प्रदर्शनी, नेपा पासापुसा अमेरिकाको आयोजनामा सम्पन्न यही लगायतका कार्यक्रमहरू थाती छन्, जुन हामी आगामी कार्यक्रमहरूमा दिँदै जानेछौँ। आदरणीय दर्शकवृन्द, यदि तपाईँहरूसँग नेपाल, नेपाली कला र संस्कृति झल्काउने खाले कुनै पनि कार्यक्रमहरू छन् भने अथवा नेपाल दर्शन टेलिभिजनलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। त दर्शकवृन्द, अब एकैछिन लागौँ सामुदायिक सूचनाहरूतर्फ। Nepal Educational and Culture Centre Management कमिटीको अनुरोध। यही मङ्गलबार मे 17 तारिक साँझ 7 बजे नेपाली पशुपतिनाथ तथा बौद्ध मन्दिर ल्यानम मेरील्यान्डमा बुद्ध जयन्तीको कार्यक्रम राखिएको हुँदा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा उपस्थितिका लागि Nepal Educational and Culture Centre हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि neccusa.org, nepalhorizons.com अथवा sagarmathatv.us हेर्नुहुन अनुरोध छ।
America Nepal Women's Association of Greater Washington डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला।
यही मे 15 तारिक दिउँसो 3:30 बजे व्योमा कुसुमा बुद्ध धर्म सङ्घको आयोजनामा बुद्ध जयन्तीको कार्यक्रम राखिएको हुँदा इच्छुक महानुभावहरूमा उपस्थितिका लागि आयोजकवर्ग हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि व्योमाकुसुमा.org हेर्नुहुन अनुरोध छ।
जानते हो लोग भगवान में क्यों मानते हैं? क्योंकि कुछ सवालों के जवाब तो गूगल सर्च में भी नहीं मिलते। जी हाँ, मेरे पास कुछ ऐसे सवाल है जिसके जवाब भगवान के पास भी नहीं है।
आ रहा हूं फिर से अमेरिका, वही नाटक लेकर, किशन वर्सेस कन्हैया, बट नए किस्से और नई सोच के साथ। It's not a mindless comedy, mind it.
Nepali राजदूतावासको सूचना। नेपाल पर्यटन वर्ष 2011लाई सफल बनाउने उद्देश्य अनुरूप नेपाली राजदूतावास तथा डीसी नेपाली समुदायको संयुक्त आयोजनामा यही मे 15 तारिक दिउँसो 3 बजेदेखि 5 बजेसम्म American University Greenberg Theatre downtown Washington डीसीमा नेपाली सांस्कृतिक कार्यक्रम हुने भएको हुँदा इच्छुक महानुभावहरूमा उपस्थितिका लागि नेपाली राजदूतावास हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि nepalembassyusa.org हेर्नुहोला।
चुरा नसके नि चाँदी बाला देउला हातैमा।
दुःखै दुःख परे पनि हाँसी हाँसी जिउला साथैमा।
नमस्कार, म कलाकार रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ युएसएबाट प्रसारण भइरहेको सगरमाथा टेलिभिजन।